श्रद्धाञ्जली एवं सद्भाव मन्तव्यकै क्रममा श्रद्धाञ्जली मन्तव्य राख्दिन हुन गोलबजारका व्यवसायी मोजमिल खानज्यूलाई सद्भाव मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आज यहाँ हिन्दू, मुस्लिम, बौद्ध सबै समुदाय गोलबजारका मिलेर मृतकहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम छ।
सभा के अध्यक्ष जी, आज तमाम पार्टी के नेतागण जी, समाजसेवी, बुद्धिजीवी, पत्रकार, नागरिक अगुवा, आज श्रद्धांजलि सभा में दुख के घड़ी छै जे चार चारटा पुत्र नेपाल के अनमोल रतन जे गुमा देलियै हमसब, ओकरा हमसब क्षतिपूर्ति नहि कर सकबै। व्यवसायी बिक्री करे के टाइम में घाटा लगै छै, नफा लगै छै, बहुत सारा चीज आबै छै जाइ छै। शहीद भेलखिन हुनका सबके क्षतिपूर्ति हमसब नहि कर सकबै।
यहाँ माननीय सांसद तपेश्वर यादवजी पनि आउनुभएको छ।
एहि लऽ करके हिनका
अर्का यहाँ माननीय सांसद पनि हुनुहुन्छ, मुस्लिम महिला माननीय सांसद।
माता पिता में धैर्य धारण के ईश्वर से प्रार्थना करे जे घाइते छथिन शीघ्र हुनका स्वास्थ्य लाभ के कामना करे छोटो मंतव्य यहाँ हम अंत करै छी।
त्यसै गरी यहाँ राजनीतिक दलका नेताहरू, व्यापारीहरू र हिन्दू, मुस्लिम, बौद्ध सबै यहाँ उपस्थित हुनुभएको छ र यो लाइभ देखाइरहेको छौँ हामीले यहाँहरूलाई।
धन्यवाद।
आज यहाँ संयुक्त श्रद्धाञ्जली सभा गरिएको छ।
धन्यवाद। उहाँले हामीले समाजमा बस्दै गर्दा एक आपसमा प्रेम सद्भावले नै हामीले राम्रो समाज निर्माण गर्न सक्छौँ भन्ने सन्देश दिएर जानुभएको छ।
भर्खरै मोहम्मद मुजब्बिलले यहाँ आफ्नो शोक मन्तव्य दिएर जानुभएको छ।
यसै क्रममा
भाइचाराको नाता प्रेमपूर्ण सद्भावको सन्देश दिएर जानुभएको छ र यो श्रद्धाञ्जली सभा संयुक्त रूपमा आयोजना गरिएको छ।
श्रद्धाञ्जली तथा सद्भाव मन्तव्य राखिदिनु हुन
सहमति के भएको छ भने आजको यो संयुक्त श्रद्धाञ्जली सभापछि पूर्ववत रूपमा सबै गोलबजारको पसलहरू खुला गर्ने र सबैले व्यापार गर्ने।
रामचन्द्र महतोज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यहाँ
धन्यवाद।
माओवादी केन्द्रका नेता रामचन्द्र सिंह बोल्दै हुनुहुन्छ।
उद्योग आइ बड़ा दुखद घड़ी में हम अहाँ सब बैसल छी। सबके चेहरे कहि रहल छै कि हम कतऽ गेल छी। सारा उपस्थित राजनीतिक कर्मी से लऽ कऽ बुद्धिजीवी, व्यापारी, अन्य समाजसेवी सबके चेहरा उदास। किएक तऽ घटना घटने एहन भेलै जेकि तकर कोनो किसिम से नाप जोख नहि भऽ सकै छै। आखिर घटना शुरुआत सुनसरी से भेलै, लेकिन ई सरेत सरेत गोल बाजार मात्र नहि, मधेश प्रदेश में क्या ई घटना के क्रम में ई समाज हमर कतऽ जा रहल छै? लेकिन घटना कतौ एक जगह होइ छै, समाज समाज बीचमे होइ छै, घर परिवार के बीचमे होइ छै, श्रीमान श्रीमती के बीचमे होइ छै, बाप बेटा के बीचमे होइ छै। समस्या जे एहन के निदान करऽ पड़त। लेकिन एहिठाम भेलै की तऽ पहाड़ पर गेल रहै तऽ करीब पैरमे ठेस लागि गेलै तऽ पत्थर छलै कहि कऽ तऽ घरके स्टोर टाइपके फोड़ि गेलै। ई बड़ा दुखद घटना। अब एहिमे सबेमे हमसब नहि चेत सकलियै। ई हमरा सबके भूल मात्र नहि है, महा कमजोरी है। हमरा आगे कमजोरी कारणवश मने कि आगे यह अते टाके बड़का क्षति बेहोरऽ पड़लै। एक व्यक्ति के जान गेलै ठाउँ, जानो कोन परिस्थिति में केना के गेलै, हमरा अहाँके अगाडि सब झाँकि झाँकि अपराध के लिए हम ये सजाय पबे गेलै। अब कोई ई न्यायोचित बात कदापि नहीं भऽ सके है, नहीं हेतै। फिर भी घटना है, घटना घटलै, अहूठाम एकटा शहादत प्राप्त कलकै। ओहि शहादत प्राप्त केनहार सब प्रति हमरा एकदम भावपूर्ण श्रद्धांजलि और हुनकर घर परिवार के एकटा संवेदना प्रकट करना चाहै छी। अब रहि गेलै सवाल जे कि घटना एकटा घटना घटलै, काल्हि नहि घटतै कहि कऽ त्यो गारंटी के गारंटी तऽ फेर इएह समाजके करऽ पड़तै। गोल बाजार में समस्या एतै तऽ सिरहा के मारर के या लाहन के लोग आबि कऽ नहीं छै बात कर सकते, ओहिमे हमरे अहाँके अगुवाई करऽ पड़त। लेकिन दुर्भाग्य है कि अतेक चीज होते हुए हमसब समय में सोच नहीं सकली। विभिन्न संघ संस्था या व्यक्ति या राजनीतिक कर्मी, ओहिमे हमहूँ दोषी छी, नहीं छी से बात नहीं कि हम एकटा कतौ ने कतौ एकटा राजनीति से विलम्ब करि रहल छी, ओहिमे हमरो कमजोरी है, नहीं होती से बात नहीं। ताहि दुआरे ई घटना से हमरा अहाँके चेतनाइ जरूरी है। एक समुदाय प्रति गोल बाजार में कोनो समुदाय जाकर दुर्घटना नहीं केने है, लेकिन कोनो समुदाय प्रति हम अहाँ एक तरफा जे किसिम से घटना भेलै, एकटा गोल बाजार भनेको फुलवारी सरह विभिन्न जात जाति भाषा भाषी बॉर्डर से लऽ के हिमाल तक के आदमी गोल बाजार के बसोबास करे। ताहि लऽ कऽ आइ गोल बाजार के आकार प्रकार हम अहाँ देख रहल छी, अते सेवा सुविधा शिक्षा से लऽ कऽ हर चीज एकटा हब बनले जा रहल है। लेकिन जे किसिम से आइ घटना घटलैया, ओहिमे निश्चित रूप में सब व्यापारी एकदम संकुचित है, केना व्यापार करतै। आइ गोल बाजार में अरबों अरब के अरबों से ऊपर के क्षति है। शायद सब गोरा व्यापार करै छी, हम कोई गृहस्थ करै छी, चाहे घरे परिवार मात्र चलाबै छी, हम अहाँ केना के चलि रहल छी कहि कऽ ई हमरा अहाँके सबके महसूस होइत होतै। वो व्यापारी छलै, वो कतऽ से लेने छलै, कोन साहु से लेने छलै, कोन बैंक से कर्जा लेने छलै, से हम अहाँ किसान मजदूर सब कोई बुझि रहल छी। लेकिन क्षणिक आवेश में जे चीज आइ भेलै बहुत गोल बाजार के अपना दुर्भाग्य है। अब दुर्भाग्य से फेर बचे गेल हम अहाँ एकदम सचेततापूर्वक आगामी दिन में हमरा एकटा भाईचारा सद्भाव सब कायम करे। एहन उच्छृंखल तत्व सबके देश में कानून तो है, उच्छृंखल जो कोई होय, चाहे हम हो चाहे अहाँ होय, कोई उच्छृंखल केनहार व्यक्ति सबके एकटा यदि कानूनी कटघरा में नहीं उठायल जाए तऽ ओ चीज माने कि काल्हि भरि नहि हेतै कि कैसे नहि कहि सकै छी। ताहि दुआरे सुरक्षा निकाय के मित्र सब भी छलाह हेबे करे, चाहे हम समाज से भी, चाहे बुद्धिजीवी हो, चाहे विभिन्न संघ संस्था के इस मित्र सब से, सब गोरे घटना प्रति गंभीरतापूर्वक सोचना आवश्यक है। आ सोचबै तऽ निश्चित रूप में मने काल्हि भने अपराधी तऽ अपराध के सजाय पाबै तऽ शायद दोबारा अपराध नहीं करते की कहेगा एकटा भय होते काल्हि भरि। ताहि दुआरे हमरा अहाँ सबके एकटा इएह एकटा आइके सीख एकटा सिखनाइ जरूरी है। यहाँ कहे और ई दिगम्बर परिवार और ई जे क्षतिपूर्ति जिन व्यापार में भेल छै ओहि प्रति राज्य से क्षतिपूर्ति के मांग करे के प्रतिबद्धता सबके पालिका से लेकर के व्यापार संघ से लेकर के विभिन्न संघ संस्था सब केने छै। हम सब नागरिक समाज बौद्धिक वर्ग सब केने छै। केना के मने इनका सबके घाव में मलहम पट्टी लगतै, सब गोरे एहिमे एक स्वर एक भाषा मिला कऽ जाइके है। एहिमे हमरा गोलबजारवासी के सबके कल्याण है। यहाँ कहैत हम विदा हो छी। नमस्कार।
यो एकताको सन्देश पुरै नेपालभरि फैलियोस्। हामी बसोबास गरेका सम्पूर्ण नेपाली कहिले पनि एक आपसमा जुझ्नु नपरोस्। यही सद्भावबाट पुरै नेपालमा यो सन्देश गुन्जोस्, म ईश्वरसँग प्रार्थना गर्दछु। साह्रै राम्रो चिन्ता व्यक्त गर्नुभयो हाम्रो रामचन्द्र महतोजीले। यस समाजमा यस्तो खालका घटनाहरू घट्दै गर्दा फेरि कसले ठुलो व्यावसायिक प्रतिष्ठान खडा गर्ने, कसले यस समाजमा फेरि लगानीको वातावरण सिर्जना गर्ने, यो साह्रै नै चिन्तित विषय हो। घटना हाम्रो समक्ष घटिसकेका छन्। घटना घटे पश्चात सम्बन्धित निकायले यथाशीघ्र दोषीलाई कानुनीको कटघरामा ल्याउन सकोस्। धनजन क्षति भएका व्यक्तिहरूको क्षतिपूर्ति गर्न सकोस् हामी आशा गर्दछौँ। तर अझ पनि एउटा कुरा सन्देश, एउटा म्यासेज हाम्रो मधेसभरि नै गुन्जिरहेका छन्। विभिन्न घटनाहरू घट्छन्, तर सुरक्षा दिने सुरक्षा निकाय को पनि उहाँको बाध्यता हो या के हो, गोली चल्दा निभन्दा माथि नै यानि कि छाती र टाउकोमै चल्छन्। यो पनि एउटा ठुलो प्रश्नवाचक चिन्ह हो। नेपाल सरकारले यसलाई पनि सम्बोधन गरेर उचित न्याय र उचित सन्देश नेपालमा फैलाओस् आशा गर्दछु। यसै गरी श्रद्धाञ्जली अर्पण गर्दिन हुन सङ्घीय मान्य श्री तपेश्वर यादवज्यू र समिना मियाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्टिल फोटो एक दुईवटा बेडी खिच्नु ल, म लाइभमा छु। यहाँ अहिले माननीय सबिना खातुन र माननीय तपेश्वर यादवजी संयुक्त रूपमा यहाँ श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। देवानगञ्ज र गोलबजारमा मृत्युवरण गर्नु परेका हिन्दू युवाहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिँदैछ। माननीय सबिना खातुन र माननीय तपेश्वर यादव संयुक्त रूपमा यहाँ शहीदहरूलाई श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। यो दृश्य हामी यहाँहरूलाई देखाइरहेका छौँ यहाँबाट।
खबर पाउन साथ उहाँहरूले पनि श्रद्धाञ्जली तथा सद्भाव मन्तव्यमा सामेल हुनु इच्छा जाहेर गर्दै उपस्थित हुनुभएकोमा मान्यज्यूहरूलाई म हृदयदेखि धन्यवाद प्रकट गर्न चाहन्छु। त्यसै गरी श्रद्धाञ्जली एवं सद्भाव मन्तव्य राख्दै हुन गोलबजार नगरपालिका निमित्त प्रमुख सरोज कर्णज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समय 2 मिनट।
धन्यवाद। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन तथा यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, अब यो समय त धेरै बोल्ने होइन, संक्षेपमै 2 मिनटको टाइम दिनुहुन्छ भने यत्रो कुरा राख्छु। सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र गोलबजार नगरपालिकाको सम्पूर्ण कर्मचारीहरूको तर्फबाट मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। यो घटनाले हामी सबैलाई मर्माहत पुर्याएको छ। यो घटना हुनुहुन्थेन, भइहाल्यो। कोशी प्रदेशमा घटेको सानो घटना त्यही म्यानेज गर्न सकेको भए 2 नम्बर प्रदेशमा मध्य प्रदेशमा यस्तो अवस्था आउँदैन थियो, जुन मानवीय क्षति र भौतिक क्षति हामीले बेहोर्नु पर्यो। अब यस हिसाबले हेर्ने हो भने कुनै पनि आन्दोलनमा लहान जस्तो बजारले अग्रणी भूमिका निर्वाह गरिरहेको हुन्छ, तर यसपालिको यो जुन द्वन्द्व सिर्जना भयो लहानमा एकदमै शान्तिपूर्ण तरिकाले भयो।
एउटा फोटो मलाई पठाइदिनु वाट्सएपमा। हजुर, होइन अघि मान्यजीव।
मिर्चैयाको कहिले चर्चा कहिले पनि मिडियामा हामी सुनेनौँ त्यहाँ यस्तो किसिमको भयो, जबकि गोलबजारमा यस्तो विध्वंसात्मक किसिमको घटना घटेको छ। लहानमा पनि दुवै समुदायहरू छन्, मिर्चैयामा पनि छन्, अरू ठाउँहरूमा पनि छन्। त्यो गोलबजारमा मात्रै किन यति विध्वंस भयो भन्ने कुराको हामीले खोज्नुपर्ने हुनसक्छ, होइन? किनभने यो हामीले अहिले सतही रूपमा हेर्दाखेरि सामान्य जस्तो लाग्छ, तर मैले मेरो रिक्वेस्ट गोलबजारवासीलाई, नागरिक समाजहरूलाई, भरभलादीलाई के छ भने यसको रुट कज खोज्नु पर्यो। अरू ठाउँमा नहुने तर यहाँ मात्रै किन यत्रो ठुलो विध्वंस भयो, ठुलो क्षति भयो, होइन? केही न केही भित्री कारण हुनसक्छ। आगामी दिनमा त्यो कारणलाई पत्ता लगाएर समाधानतिर हामी गएनौँ भने भविष्यमा यस्ता साना साना कुराको न्युमा यस्ता किसिमको घटना घट्न सक्छ र आगामी दिनमा अझ ठुलो भयावह घटना घट्न सक्ने हुनसक्छ। त्यही पनि किन यस्तो भयो गोलबजारमा, अरू ठाउँमा नहुने र गोलबजारमा मात्रै यति ठुलो क्षति किन भन्ने कुरा मैले यहाँलाई रिक्वेस्ट गरेँ। आगामी दिनमा पनि यसको कारण पत्ता लगाएर त्यो कारण समाधान गर्नु सके राम्रो होला, होइन? अब दिवंगत हुनेहरू त भइहाले, यहाँ आज हामी श्रद्धाञ्जली सभा अर्पण गर्दैछौँ, सबै मर्माहत भएका छौँ। तर जुन यो चारजना जुन शहीदहरू दिवंगत हुनुभएको छ, उहाँले केही महसुस गर्नुहुन्न। हामी रोएको कराएको श्रद्धाञ्जली उहाँले केही मतलब छैन, उहाँले केही महसुस गर्न सक्नुहुन्न। तर जो जीवित छन्, होइन, जस्तै हामी यति मर्माहत भएका छौँ भने जसले जन्माए, जसले हुर्काए, पालन पोषण गरे, पढाए लेखाए यत्रो गरे, भविष्यमा गएर परिवारलाई टेवा पुर्याउँछ, वृद्ध अवस्थामा आमा बुवाले पालन पोषण गर्छ, उनको पीडा कति भएको होला, के अवस्था भएको होला। त्यस हिसाबले गर्दाखेरि यो घटना आफैमा पनि अत्यन्तै पीडादायक र दुःखदायक घटना छ। यसमा हामीले यो घटनालाई यतिकै बिर्सिनु हुँदैन, किनभने यसले आजीवन यसले के गर्छ, कुनै न कुनै हिसाबले हामीले दुःख दिइरहेको हुन्छ, क्षति पुर्याइरहेको हुन्छ। र आगामी दिनमा यस्तो किसिमको घटना नहोस् भन्ने हिसाबले हामीले अझै प्रण लिनुपर्छ र आफ्नो क्षेत्रबाट होइन के गर्न सकिन्छ भन्ने कुरामा हामीले यहीबाट सङ्कल्प लिनुपर्ने हुन्छ। र अन्तमा मैले आयोजक उद्योग व्यापार सङ्घ गोल बजारलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा सामाजिक सद्भाव होइन र व्यापारीज्यूहरूलाई पनि डर र त्रासको वातावरण छ, त्यसमा सुरक्षाको प्रतिआपूर्ति पनि हुन्छ र वातावरण सहज बनाउनमा यो कार्यक्रम सञ्चालन गरेर जुन भूमिका खेल्नु भएको छ त्यसको लागि म उहाँलाई र उद्योग व्यापार सङ्घलाई व्यक्तिगत रूपमा र सम्पूर्ण कर्मचारीहरूको तर्फबाट, गोल बजार नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यही विराम दिन्छु। धन्यवाद।
राम्रो परिवार बन्नको लागि परिवारका व्यक्ति व्यक्ति राम्रो हुनुपर्छ। राम्रो समाज बन्नका लागि सम्पूर्ण परिवार राम्रो हुनुपर्छ, अनि मात्र हामीले राम्रो समाजको परिकल्पना र हामीले आफ्नो आँखाले हेर्न सक्छौँ।
अघि मान्यजीले श्रद्धाञ्जली दिएको फोटो चाहिँ छोटो
त्यस कारणले सम्पूर्ण नागरिकहरूको पूर्णतः जिम्मेवारी लिन एकदम जरुरी छ। श्रद्धाञ्जली एवं सद्भाव मन्तव्यकै क्रममा सद्भाव मन्तव्य राखिदिनु हुन गोलबजार नगरपालिकाका नगर प्रवक्ता सचिन लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय 2 मिनट।
धन्यवाद। हार्दिक श्रद्धाञ्जली कार्यक्रमका अध्यक्षता गरिदिनु भएका अध्यक्ष महोदय, सम्पूर्ण शहीद भन्न चाहन्छु उहाँहरूलाई शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। वास्तवमा हाम्रो गोलबजार, राम्रो गोलबजार भन्ने नाराहरू हामीले बेला बेलामा सुन्ने गर्छौँ, फेसबुकमा हेर्ने गर्छौँ। हाम्रो पुराना नक्साङ्कनहरू पनि धेरै फेसबुकहरूमा हालेको हामीले देखिरहेका छौँ। दुर्भाग्यवश हामी विगतका जेएनजी आन्दोलन रहोस् या त अहिलेको धार्मिक आन्दोलन रहोस्, त्यसले पक्कै पनि गोलबजारलाई ठुलो क्षति पुर्याएको भन्ने हामीले गोलबजार नगरपालिकाले महसुस गरेको छ। किनभने हामी जति बेला सचेत हुनुपर्थ्यो त्यति बेला हामीहरू हाँसेर बस्यौँ। यदि जेएनजी आन्दोलन हुँदै गर्दा गोलबजारवासीहरू विध्वंसकारीहरूलाई शान्तिपूर्ण आन्दोलन गर्न आग्रह गरेर आगजनी जस्ता कुराहरूबाट जोगाउन सकेको भए पक्कै पनि आज यो दिन हामीले देख्नु पर्थेन होला। त्यसको फलस्वरूप त्यसका बावजुद गोलबजारमा जे गर्दा पनि हुन्छ भन्ने तत्त्वहरूले गर्दा आज हिन्दू र मुस्लिमको नाममा धेरै आगजनीहरू गरियो, एउटा अबोध बालकको ज्यान गयो। त्यस कारणले गर्दा गोलबजारवासीहरूलाई के भन्न चाहन्छु भने यो पटक पटक गोलबजारलाई खेल मैदान बनाइएको छ। कहिले हिन्दूको नाममा, कहिले मुस्लिमको नाममा, कहिले पहाडियाको नाममा, कहिले मधेसियाको नाममा, कहिले दलितको नाममा, कहिले नन दलितको नाममा, अनेक ढङ्गले गोलबजारलाई कसरी तहस नहस पार्ने त भन्ने षड्यन्त्रहरू भइरहेको मैले अनुभूति गरेको छु। त्यस कारणले अब हरेक जात जाति हामी एउटै समुदाय हो भन्ने कुरा जबसम्म हाम्रो मन मस्तिष्कमा हुँदैन तबसम्म यस्ता क्रियाकलापहरू फेरि पनि हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। किनभने हाम्रो मन सोचो छैन। आजभन्दा 30 वर्ष अगाडि पछाडि म तपाईँहरूलाई लान चाहन्छु, 30 वर्ष अगाडि लान चाहन्छु। बाटो फराकिलो थिएन, घर ठुला थिएन, घर सानो थियो, बाटो सानै थियो, तर बासिन्दा यहीँको थियो। कहिले आन्दोलन हुन्थेन, सबै जाति मिलेर बसेको थियो। दुईटा पिपलको बोट थियो, त्यो पिपलको बोटमा को हिन्दू, को मुस्लिम, को बौद्धिस्ट सबैजना मिलेर त्यहाँ बस्नुहुन्थ्यो।
तर अहिले हेर्नुहोस्, गोलबजार महल त बन्यो, 5 तला 10 तलाको महल त बन्यो, 54 फिट 82 फिटको बाटो त बने, तर सुरक्षित खोइ, सुरक्षाको अनुभूति खोइ? को कतिखेर कहाँ मर्छ, को कतिखेर कसको घर जल्छ, कसको घरमा आग लगी हुन्छ, कसैले ग्यारेन्टी लिन सकेको छैन। जबसम्म सुशासनको अनुभूति हुँदैन जनतालाई, तबसम्म गोलबजारले अझै पनि चैनको सास फेर्छ जस्तो मलाई लाग्दैन। किनभने म पनि त्यसमा पिसिएको व्यक्ति हो। मैले के अपराध गरिदिएको थिएँ? मेरो घर गएर आगजनी गर्नुभयो, के प्रमाण छ उनीहरूले मसँग घुस खाएको? एउटा वडाध्यक्ष भएको हैसियतले गर्दा घरमा आगजनी गर्ने त्यो कसले दियो प्रोत्साहन? त्यही प्रोत्साहनको बावजुद आज फेरि अरू घर जल्दैछ। आज मुस्लिमको घर जले, भोलि हिन्दूको घर जल्ला भन्ने हामी ग्यारेन्टी लिन सक्दैनौँ। किनभने अहिलेसम्म सुशासनको अनुभूति गर्न सकेका छैन जनताले। सुशासन कायम गर्छु भन्ने सरकारले अहिलेसम्म सुशासनको अनुभूति गर्न नसकेको हुँदा, दिन नसकेको हुँदा आज पटक पटक काण्डहरू भइरहेको छ। जबकि आगलगी हुँदा, त्यत्रो आन्दोलन हुँदा गोली चल्यो, आगलगी ती 10 मिटरमा आर्मी बसेको छ, 10 मिटरमा सशस्त्र छ, त्यो आगजनी रोक्न सक्नुपर्ने होइन। गोली हालेर मान्छे मार्न सकियो, तर आगो लगाउने व्यक्तिहरूलाई न समाउन सक्यो, न रोक्न सक्यो, न सेक्न सक्यो। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने गोलबजार बासिन्दाहरूलाई, चाहे हिन्दू रहोस्, चाहे त्यो मुस्लिम रहोस्, चाहे त्यो बौद्धिस्ट रहोस्, चाहे दलित रहोस्, चाहे त्यो नन दलित रहोस्, हामीले गोलबजार हाम्रो हो, हामी मिलेर बस्नुपर्छ भन्ने जबसम्म हामीले अनुभूति गर्दैनौँ तबसम्म बाह्य शक्तिहरूले, बाहिर षड्यन्त्रकारीहरूले गोलबजारलाई तहस नहस गराउने, रणभूमि बनाउने उनीहरूको रचनात्मक ढङ्गले एउटा सोचहरू वृद्धि भएर गइरहेको छ। अब हामी के भन्न चाहन्छौँ भने भर्खरै मैले सुनेको एउटा ब्याङ्क यहाँबाट विस्थापित भएर जाँदैछ। अब गोलबजार असुरक्षित भयो, गोलबजारमा लगानी गर्नु हुँदैन भन्ने ब्याङ्क अहिले यहाँ गोलबजारमा भर्खरै जाँदैछ। अहिले भर्खरै सुन्दैछु म, अस्ति व्यापारीहरू अब यहाँ के लगानी गर्ने, लगानीको सुरक्षै छैन भने यहाँ लगानी के गर्ने, अन्यत्र ठाउँहरू खोज्न थालिसक्यो। अब गोलबजारको भविष्य के हुन्छ भन्ने कुरा त्यसको ग्यारेन्टी कसले लिन्छ? त्यस कारणले म सम्पूर्ण नागरिक समाज, हाम्रा अग्रज बुद्धिजीवी, राजनीतिक दल, सम्पूर्ण व्यापारी वर्गहरू, पत्रकार मित्रहरू, हामी सबैले गोलबजारलाई फेरि एकीकृत भएर बनाउनु पर्ने आवश्यकता छ। बाह्य शक्तिहरूलाई जो षड्यन्त्रकारीहरू छ तिनीहरूलाई कसरी परास्त पार्ने भन्ने ढङ्गले एउटा हामीले सोच निर्माण गरेन भने पुनः फेरि हामीले यो दुर्भाग्य भोग्नुपर्ने मलाई लाग्छ। भविष्यमा फेरि घटना दोहोरिन सक्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा सम्पूर्ण हामी दाजुभाइ हौँ। जबसम्म हामीले हिन्दू, मुस्लिम, बौद्धिस्ट, दलित, त्यो नन दलित भन्ने दिमागबाट हटाउँदैनौँ तबसम्म पटक पटक घटना घट्नेछ। त्यस कारणले गर्दा राज्यले पनि यसमा एकदम संवेदनशील भएर लाग्नुपर्नेछ र भएका क्षतिपूर्तिहरूलाई सरकारले नियोजित सम्बोधन गर्नुपर्छ भन्ने मलाई लागेको छ। र समयको पाबन्दीले गर्दा यो श्रद्धाञ्जली कार्यक्रममा धेरै बोल्नु पनि हुँदैन, किन हामी शोकमा छौँ। त्यस कारणले गर्दा मेरो आफ्नो सान्दर्भिक भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नगर प्रवक्ताज्यूले नगरमा यस्ता किसिमका घटनाहरू नघट्न त्यस्ता प्रिडिस्पोजिङ फ्याक्टर्सहरूलाई उजागर गर्नुभएको छ। तर सही मायनेमा भन्नुपर्दा हाम्रो नेपालमा अहिलेसम्म पनि टाउको दुखिरहेछ र खुट्टा उपचार खुट्टामा भइरहेछ जस्तो हुन्छ। एक्चुअली अहिले पनि विकासको तौर हामीले आफ्नै समाजमा, आफ्नो पुरा नेपालमा हेर्नु पर्दाखेरि हामी कहाँ लिमिटेड छौँ भने 150 मिटर ढलान, 1 किलोमिटर पिच, एउटा सामुदायिक भवन, त्यहाँ मात्रै हामी सीमित छौँ। ठुला ठुला परियोजनाहरू देशको आवश्यकता अनुसारले बन्दै गर्लान्, तर हाम्रो देशमा नितान्त आवश्यकता भनेको मूलभूत कुराहरूमा मेन शिक्षा हो। हामीले, म कुनै समुदायको नाम लिन चाहिनँ, म एउटा मुसहरलाई उठाएर म राजदरबारमा राखेँ भने उहाँ चाहिँ राजा हुन सक्दैन। राजा कतिखेर हुन सक्छ? जब उहाँको हातमा हामीले काम दिन सक्छौँ, उहाँलाई हामी रोजगार दिन सक्छौँ। अझ पनि हामी कहिलेकाहीँ गाउँमा डुल्दाखेरि के चाहियो भन्दाखेरि ए मेरो यो अलिकता बाटो ढलान भएको छैन, 150 मिटर ढलान गरिदियोस् हुन्छ। बिजुलीको पोल लट्किएको छ त्यो तान दिए हुन्छ, तर त्यो आवश्यकता होइन। त्यस कारणले पनि अहिलेको भौतिक विकास सँगसँगै बौद्धिक विकास गर्न हाम्रो समाजमा एकदम नितान्त आवश्यकता छ भनेदेखि हामी सम्पूर्णलाई पनि यो कुरा बोध छ। श्रद्धाञ्जली तथा सद्भाव मन्तव्यकै क्रममा सद्भाव मन्तव्य राख्दै आउन पूर्व प्रदेश सांसद जगत प्रसाद यादवजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको श्रद्धाञ्जली तथा सद्भाव कार्यक्रमका अध्यक्ष महोदय विजय शाहज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा जिल्लाका क्षेत्र नम्बर 4 का सांसद तपेश्वर यादवज्यू लगायत सबै पार्टी, बुद्धिजीवी, नागरिक समाज र सम्पूर्ण व्यापारी आदरणीय जनसमुदायहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार। आज हामी श्रद्धाञ्जली तथा सद्भाव कार्यक्रममा सहभागी भएका छौँ र तपाईँ हामी सबलाई थाहा छ कि सुनसरीको देवानगञ्जबाट साम्प्रदायिक दङ्गा सुरु भयो र त्यसको आगो देशभरि फैलियो। र तपाईँ हामीले बुझ्नुपर्ने के चिज हो भने सुनसरीमा जुन साम्प्रदायिक दङ्गा भयो, सुनसरीमा जुन गोली चल्यो, त्यो गोली चलाउने को हो त्यसलाई राज्यले लुकायो। राज्यले भनेन कि मेरो प्रहरीको गोली चल्यो भन्ने कुरा। अनि सबैतिर के पुग्यो भने यदि राज्यले प्रहरीले गोली चलाएको छैन भने मुसलमानले मारेको होला। त्यो हिसाबले देशैभरि साम्प्रदायिकता फैलियो। त्यसकारण त्यो राज्यको कमजोरी हो र राज्यको बदमासी हो र राज्यले यो चिज गराएको हो भन्ने मेरो भनाइ छ र ठहराइ छ। त्यसकारण राज्यले लुकायो यो चिज। राज्यले त भन्नु पर्थ्यो कि मेरो प्रहरीको गोलीबाट चल्यो। त्यसकारण यो राज्यले यो आतंक मचायो, यो राज्यको योजना अन्तर्गत यो भएको हो। त्यसकारण मान्य सांसदजीलाई मेरो आग्रह छ, तपाईँ सत्ता पक्षको सांसद हो, तपाईँ सदनमा तपाईँ सरकारलाई भन्नुहोस्, देवानगञ्जको गोलीको घटना सरकारले किन लुकायो? यो प्रहरीको गोलीबाट मृत्यु हो भयो भने किन भनेन? त्यसकारण आज यत्रो आगो फैलियो। त्यसकारण सरकारको कमजोरी हो, सरकारले यसको जिम्मा लिनुपर्छ। र आज हाम्रो गोल बजार त्यही आगो हाम्रो गोल बजारमा फैलियो। आज हामी सदियौँदेखि हाम्रो समाजमा भाइचारा थियो, आज हाम्रो त्यो भाइचारा दुश्मनी पूर्णमा परिणत भयो। त्यो भाइचारा हाम्रो एक अर्कालाई देख्नै नसहने गरीमा परिणत भयो। यो सबै फैलाएको यो राज्यले हो, यो राज्यको योजना अन्तर्गत हो, राज्यको षड्यन्त्र हो। त्यसकारण र यहाँको पनि गोल बजारमा पनि गोली चल्यो। अहिलेसम्म राज्यले भने छैन कि मेरो प्रहरीको गोलीबाट हत्या भयो र घाइते भयो भने यहाँको पनि रिपोर्टमा अहिलेसम्म प्रहरीले स्वीकार गरेको छैन, राज्यले स्वीकार गरेको छैन। यहाँ पनि राज्य तपाईँको गौण छ। त्यसपछि जो आगो लाग्यो त्यहाँ पनि पुलिसको प्रशासनको भूमिका शून्य देखियो। आगो लगाउने तपाईँ हामी सब प्रत्यक्षदर्शी हो नि। मान्यजीलाई म जानकारी दिन्छु, पुलिस सेनाले हेरिरहेको थियो, यहाँ तोडिरहेछ, आगो लगाइरहेछ, जाँदैन। जब आगो लगाएर आगो लागिसकेपछि गइसकेपछि प्रदर्शनकारी त्यसपछि पुलिस प्रशासन त्यो पानी लिएर जान्थ्यो। लगाउने बेलामा जाँदैन थियो, सबै थियो सेना पुलिस। त्यसकारण यदि सरकार निष्पक्ष छ भने त्यसको प्रशासनलाई त कारवाही गरेर देखाइदिनु पर्यो तपाईँहरूले। अहिले सरकारमा तपाईँहरू हुनुहुन्छ, त्यसकारण जो जो दोषी छ, या राज्यको पक्षबाट पनि जो जो दोषी छ, या हिन्दू मुसलमानबाट पनि जो जो दोषी छ, सबै दोषीलाई कारवाही होस्।
मृतकहरूलाई क्षति मिलोस्, घाइतेहरूको उपचारको जिम्मा राज्यले लियोस् र जुन आगोबाट जुन धनजनको क्षति भयो त्यो धनजनको जिम्मा, त्यो राहत राज्यले उपलब्ध गराउन् भन्ने मेरो माग छ। र म यहाँबाट के भन्न चाहन्छु भने चारैजनाको जो मृत्यु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र राज्यले जस जसको क्षति भएको छ धनजनको उहाँहरूको जिम्मा राज्यले लिनु पर्यो, उपलब्ध गराइदिनु पर्यो र दोषी प्रहरीलाई राज्यले कारवाही गर्नु पर्यो। त्यसकारण राज्यले निष्पक्ष भूमिका देखाइदिनु पर्यो। र तपाईँ हामीलाई सबलाई थाहा छ, जेनजी आन्दोलनको बेला केपी ओली प्रधानमन्त्री थियो। उहाँको प्रधानमन्त्री कार्यकालमा आफ्ना मागहरू राख्ने त्यो जेनजी युवाहरूलाई त्यति बेलाको प्रशासनद्वारा या राज्यद्वारा गोली चलाई हत्या गरियो अनि ओलीलाई हामी अपराधी देखियो। अहिले चारजनाहरूको युवाहरूको हत्या भयो, हामीले बालनलाई हत्यारा किन नदेखिने? जब ओलीलाई हत्यारा हामी देख्यो भने बालनलाई हत्यारा किन नदेखिने? यो प्रश्न छ। त्यसकारण तपाईँहरूले जनताले कसरी दिनुहुन्छ, कसरी राज्य सञ्चालन गर्नुहुन्छ, कसरी यो चिजलाई कमान्ड कन्ट्रोल गर्नुहुन्छ, यसको जिम्मा राज्यले या तपाईँको सरकारले लिन्छ कि लिँदैन भन्ने प्रश्न छ। त्यसकारण मेरो फेरि अन्तमा आग्रह छ तपाईँहरूसँग, तपाईँहरूको सरकार छ, हाम्रो गोल बजारवासीहरूको सम्पूर्णको क्षतिपूर्ति तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भन्ने हाम्रो सांसदजीसँग माग छ। त्यसमा हामी गौरव महसुस गर्छौँ। गर्नु भएन भने फेरि तपाईँ यही समाजको हो भन्ने हाम्रो आश छ। र फेरि राज्यसँग मेरो अन्तिम अनुरोध छ कि राज्य निष्पक्ष भइदिनु पर्यो। राज्यले अपराध गर्न पाइँदैन, राज्यले लुकाउनु हुँदैन, राज्य खुल्ला र स्पष्ट रूपमा आउनुपर्छ। र यो धर्मनिरपेक्ष राज्य हो, सबै धर्मको सम्मान छ, सबै धर्मको स्वतन्त्रता छ। कुनै पनि धर्म एकअर्कामाथि दमन या एकअर्कामाथि आरोप प्रत्यारोप या एकअर्कालाई निषेध गर्न पाइँदैन। यो हाम्रो कानुनले दिएको अधिकार हो। त्यसकारण गोल बजारमा फेरि हामी भाइचारा निर्माण गरौँ, सबै भाइचारा एकता कायम गरेर आजदेखि सबै दोकानहरू पसलहरू खोलौँ र समाजले पनि त्यो वातावरण निर्माण गरिदिनुहोस्, राज्यले पनि गरिदियोस्। यही कुराहरू राख्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
निष्पक्ष छानबिन होस्, क्षतिहरूको पूर्ति होस्। श्रद्धाञ्जली एवं साधारण मन्तव्यको क्रममा मन्तव्य राखिदिनु हुन हरिप्रसाद मैनालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। समय 2 मिनट।
आज यस श्रद्धाञ्जली सभाका सभाध्यक्ष लगायत सम्पूर्ण उपस्थितमा मेरो तर्फबाट सादर नमस्कार र यस श्रद्धाञ्जली सभालाई आयोजना गरिदिने यस संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मृतक आत्माप्रति कृतज्ञता ज्ञापन गर्दै उहाँहरूको चिर शान्तिको लागि कामना गर्दै र घाइते परिवारजनहरूप्रति र घाइतेहरूप्रति चाहिँ उहाँहरूको शीघ्र स्वास्थ्यको लागि कामना गर्दै आज हामी यस सभालाई सबैजना सम्बोधन गर्न आएका छौँ र धेरै कुराहरू पनि आइसकेको छ। यहाँ हामीले विशेष गरी हाम्रो जिल्ला लगायत हाम्रो गोलबजार शान्ति कसरी हुन्छ, हिजो अस्ति हामी कहाँ चुक्यौँ, अब हामी अब फेरि चुक्नु हुँदैन भन्नको लागि चाहिँ अब हामीले के के गर्नुपर्छ, आज हामी सबै नागरिक समाजहरू आएर बसेका छौँ र हामीले हिजो भएका क्षतिहरू जुन जो मान्छेले सही प्राप्त गर्नुभयो उहाँहरूको लागि जे राज्यले गर्नुपर्ने सम्बोधन पनि हुँदैछ र तपाईँहरूको यो छानबिन समितिले पनि टिप्पणीहरू उठाएर गइसकेको छ, हामीहरूसँग धेरै कुरो लिएर गइसकेको छ। त्यसको छानबिन समितिले त्यसको निर्णय हामीलाई सुनाउला नै र हाम्रो बजार अस्तव्यस्त भएको बजारमा चाहिँ पुँजी लगानी गर्नको लागि र व्यापार अगाडि बढाउनको लागि उहाँहरूको आत्मबल कसरी बढाउन सकिन्छ भन्ने अब हामीले त्यसको लागि चाहिँ ध्यान दिनुपर्नेछ। यो क्षति भएका जति पनि भौतिक संरचनाहरू छन् र धनजन छन् त्यसको हामी यथोचित मूल्याङ्कन कसरी गर्ने र त्यसको चाहिँ हामीले क्षतिपूर्ति कसरी पाउन सकिन्छ भनेर त्यसको लागि चाहिँ हामीले लागिदिनुपर्ने अति आवश्यक देखेको छु मैले। मानवजीहरू पनि यहाँ हुनुहुन्छ, मानवजीहरूले चाहिँ यो भएको क्षतिलाई कसरी हामीले उहाँहरूको क्षतिको चाहिँ परिपूर्ति गर्न सकिन्छ र उहाँलाई न्याय कसरी दिन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा छ। अब बजार अब लगानी अघि नै भनिसक्नुभयो, यहाँबाट ब्याङ्क जाँदैछ, ठुलो ठुलो लगानीकर्ताहरू जाँदैछन्। यो बजार अब अगाडि बढ्नको लागि होइन अझै पछाडि जाने वातावरण बन्दैछ। यो बजार चाहिँ सबैजना मिलेर बसेको गोल बजार एउटा नमुना थियो, यो जिल्लाको नमुना थियो। तर यो गोल बजार अबको अवस्था हेर्दा यो कसैले पनि अब यसमा पुँजी लगानी गर्ने र अझै केही गर्छु भन्ने आँट मान्छेको बिग्रेर गएको अवस्था छ। यसलाई चाहिँ सबैभन्दा सर्वप्रथम हामी सबैले गएर त्यसको अनुगमन गरेर उहाँहरूको यथोचित क्षति भएको क्षतिको विवरण चाहिँ हामीले पेश गरेर सरकारसँग हुन्छ कहाँबाट हुन्छ यसको क्षतिको विवरण पेश गरेर क्षतिको परिपूर्ति चाहिँ गरिदिनु पर्ने आवश्यकता देखेको छु मैले। अवश्य धेरै कुरो आइसकेको छ, जति कुरा गरे पनि अब हाम्रो शहीदहरू शहीद भइसकेका छन्, उहाँहरूलाई अब शहीद घोषणा गर्ने करिब करिब सरकारले पनि निर्णय गरिसकेको छ। त्यसमा अब आउने दिनमा यस्तो नहोस् र गोल बजार चाहिँ शान्ति रहोस् भन्नको लागि हामीले के के गर्नुपर्छ, यहीँ बसेका सबैले गएर त्यो क्षति भएकोलाई पनि अनुगमन गरेर त्यो क्षतिको विवरण चाहिँ हामीले कसरी उहाँको क्षतिपूर्ति पुर्याउन सकिन्छ त्यसमा चाहिँ सबभन्दा बढी जोड दिउँ। त्यसले गर्दा भोलि आउने लगानीकर्ताले पनि हाम्रो क्षति यदि भइहाल्यो कुनै भवितव्य भएर भयो भने हामी चाहिँ सुरक्षित छौँ है, हामीले क्षतिपूर्तिको चाहिँ हामीले व्यवस्था हुन्छ, हामी लगानी गर्न नडराउँ भन्ने खालको वातावरण बनोस् भन्दै मैले चाहिँ सबैलाई आग्रह गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सद्भावको कुरा सभामा मात्र होइन, हामी आफू पनि लागू गर्नुपर्ने हुन्छ। सद्भाव कायम गर्दै हामी समाजमा बस्नुपर्ने हुन्छ। आज हामीले हिन्दू मुसलमान बीच भएको द्वन्द्वलाई सद्भाव गर्दै गर्दाखेरि यस सभाबाट हामी आफ्नो समाजमा फर्किँदै गर्दाखेरि कोही पनि गलत भाषाहरू प्रयोग नगरिदिनु होला। यहाँ कोही जितेर कोही हारेको छैन, हामी एक आपसमा भाइचारा बनाएको छौँ, हामी सद्भाव कायम गरेका छौँ। मात्र यो सन्देश हाम्रो समाजमा छर्किदिनु होला भन्दै श्रद्धाञ्जली एवं सद्भाव मन्तव्य राखिदिनु हुन हाम्रा गोलबजारका नागरिक अगुवाई चन्द्रदेव यादवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यो दुःखद घडीमा सबै पार्टीका प्रतिनिधि, सञ्चारकर्मी, नागरिक समाज, क्षेत्र नम्बर 4 का सांसद कपिलेश्वर यादवजी, माननीय जगत यादवजी र सम्पूर्ण उपस्थिति हुने महानुभाव, आज यो दुःखद घडीमा 3 जना युवा सुनसरीको र 1 जना सिराहाको जुन जान गुमाउनु भएको छ, त्यो बहुत दुःखद कुरा हो। र दुःखदको घडीमा तपाईँ हामी सबै साथ दिन र सम्झना दिन उपस्थित भएको छौँ। र मलाई एक दुईवटा कुरा भन्न के छ भने, यतिका दिन गोल बजारमा हिन्दू मुस्लिम अनेकौं समुदायका मान्छेहरू छन्। जब तपाईँ हामी कसैको मस्जिद भत्काउन जान्छौँ, हाम्रो मन्दिर पनि भत्किन्छ। यसलाई खबरदारको रूपमा लिउँ, खबरदारी लिउँ। हामी कसैको धर्मलाई विनाश गर्न जान्छौँ भने के हाम्रो धर्म पुराना धरोहरहरू के सुरक्षित रहन्छ त? यो किन यो वातावरण सिर्जना भयो? जब यो देशमा यो आन्दोलनमा आर्मी परिचालन हुन्छ, सही आर्मीको अगाडि यो घटना घट्छ, त्यसको मतलब के? नेपालको आर्मीले काम गरे सकेन, कहाँ जर्मन आर्मी कहाँबाट ल्याउने अब? त्यस कारणले तपाईँ हामी सबैले यो विषयमा चिन्ता गर्ने विषय हो कि कहीँ न कहीँबाट चाहिने अन्तर्राष्ट्रिय चलखेल त भइराखेको छैन। यो सेना पनि असफल हुने, यो सरकार पनि असफल हुने। दुर्गा प्रसाईले उद्योगीको नाउँमा आन्दोलन गर्यो, हामीले पनि गोलबजारमा कार्यक्रम गर्नुहोस् भनेर हामीले समेट्यौँ, सहभागी पनि भयौँ। पछि के भन्छ भने हिन्दू राष्ट्र कायम गर, राजा हो त्यसबाट। ए बाबा, राजा त आफै जान्छ योगी आदित्यनाथतिर, हिन्दू राज काम गरिदेऊ, कायम गरिदेऊ भनेपछि राजाको पावर फेरि पनि त्यही राजा फर्काउन तपाईँ हामी चाहेको हो त। र पूर्व वक्ता साथीहरूले एक दुईवटा कुरा भन्नुभयो, फेरि पनि घटना घट्न सक्छ। यस्तो दुर्भाग्य तपाईँ हामी संसारको घेरामा बसेर यदि बोल्ने हो भने छ, हामीमाथि रिसाउँछ। जहिले पनि जातीय दङ्गा हुन्छ भने त्यसमा अरू पनि साथीको, सबै साथीको सहयोग रहन्छ, मेरो एकजनाको पनि सहयोग रहन्छ। म उनीहरूको विरोधी हुन्छु, किन म सम्झाउँछु, रोक्ने काम पनि गर्छु, यो नगर, सामाजिक सद्भाव नबिगार। सबै जात सबै जिल्लाको, मलाई लाग्छ धेरै जिल्लाको चाहिँ व्यापारीहरू यहाँ गोलबजारमा आएर व्यापार गर्नुभएको छ, जग्गा जमिन बेचेर व्यापार गर्नुभएको छ। तपाईँ हाम्रो विश्वासमा त जो मान्छे यहाँ गिरबासो भएर बसे र कतिपयले आफ्नो सटर बन्द गरेर तपाईँ हाम्रो विश्वासमा जान्छ कि हाम्रो सम्पत्तिको रक्षा उहाँहरू छँदैछ, हाम्रो हुन्छ। त्यसको परिणाम के त? गएर लुटिदिने, आगो लगाइदिने, मेरो सम्पत्तिमा आगो लगाउनु तपाईँको अधिकार कसले दियो? त्यस कारणले अब आउने दिनमा यस्तो सद्भाव कसैको तर्फबाट कुनै समुदायबाट नभरपोस्। होइन भने कोही यहाँ सुखी रहँदैन। आज मुसलमानको जल्यो, भोलि चाहिँ हिन्दूको जल्दैन, त्यो ग्यारेन्टी छ। सबै मान्छेले, सबै नागरिकले आफ्नो आस्था विश्वास लिएर अनेकौँ पार्टीमा बस्नु भएको छ। कसैको आस्थालाई समाप्त गरेर म यहाँ दुई चारजनालाई चाहिने हत्या गराएर यहाँ केही कहलाउँछु भने मलाई लाग्छ त्यो सपना गलत हुन्छ, त्यो कदापि हुँदैन र नागरिक समाजले हुन पनि दिँदैन। यो आज लगाए हामी 3-4 दिन बसिसक्यौँ यहाँ र भन्ने कुरा भन्यौँ, सुरक्षाकर्मी चुक्नु भएको छ, व्यापार सङ्घ चुक्नु भएको छ, नगरपालिका चुक्नु भएको छ। अब यही कुरा दोहोऱ्याउँदाखेरि अलिकता कतिपय साथीलाई नराम्रो हो। त्यस कारणले अन्तिममा के हुन्छ भने अब जतिसुकै जहाँ जुनसुकै पक्षको गल्ती भए पनि हामी कहाँ भन्ने, राज्यलाई भन्ने हो, राज्यलाई गुहार्ने हो। त्यस कारणले यो मृतक यो चारैजनाको लागि नेपाल सरकारले शहीद घोषणा गरिदिनु पर्यो र उचित क्षतिपूर्तिको चाहिने व्यवस्था गर्नु पर्यो। जो साथीहरू घाइते छन् उनको उपचारको लागि त्यो पनि व्यवस्था हुनु पर्यो राज्यबाट। राज्य गरिब हुँदैन, वास्तविक उनीहरूको क्षति के भएको छ। त्यस कारणले आउने दिनमा पनि हामी एउटा सद्भावको वातावरण जो थियो हिजो त्यसमा खलल पुर्याउने कुनै पनि कमै मान्छे हुन्छ। अस्ति भन्दाखेरि हामी बुझ्छौँ, चिन्छौँ, मैले बोलेका पनि छु, कतिपय साथीले हेर्नु पनि भएको छ। तपाईँहरू सबैजनाले भन्नुहुन्छ कि हामी चिन्छौँ, दुई चारजना छ, 10-20 जना छ, त्यो नाउँ किन भन्न सक्नुहुन्न? भन्नु पर्यो, या त भन्न सक्नु भएन भने म किन भन्नु त? म पनि नभन्नु। हेरौँ कति दिनसम्म तपाईँ हामी चाहिँ हेर्न सक्नुहुन्छ, धैर्य गर्न सक्नुहुन्छ। तर यसरी दिन देखारै कसैले भन्न सकेका छैन कि कुन पक्षले सुरुवात गर्यो। त्यो मस्जिदमा हिन्दूको झन्डा बाँधेर तपाईँ हिन्दू राष्ट्र हुन्छ? दुई तिहाईको बहुमत छ। ए बाबा, संसदमा लानुहोस् कुरा, संसदहरूलाई भन्नुहोस्, गुहार्नुहोस् आफ्नो आफ्नो जिल्लाको, त्यहाँ गएर संसदमा यो कुरा राख्ने हो। त्यहाँ दुई चारजना 100 जना मारेर हिन्दू राष्ट्र हुन्छ? हामी त हिन्दू हो नि, पुस्ता पुस्तादेखि हिन्दू हो नि। आज हिन्दू बनाएर हिन्दूको सदस्य काटेर हामी हिन्दू हुन्यौँ। पुस्ता गर्ने हो त कति हो, 7 पुस्ताको त मै भन्छु। त्यस कारणले अब आउने दिनहरूमा यस्तो घटनाहरू नघटोस्। यो बहुत दुःखद घटना हो, कसैलाई राम्रो लाग्यो होला। मलाई व्यक्तिगत भन्नुपर्दाखेरि बहुत हृदय दुखाउँछ। म प्रति मैले धेरै मुसलमान बन्धुहरूलाई जग्गाको व्यवसाय गर्दाखेरि धेरैलाई दिएको छु, बाँकीमा पनि पास गरिदिएको थिएँ, बाँकी रहेको पैसा पनि उहाँहरूले दिनुभएको थियो। त्यस कारणले सबै समाजप्रति, सबै समुदायप्रति मेरो चाहिँ सद्भाव छ, रहिरहनेछ। यति भन्दै म आफ्नो भनाइ र नेपाली काङ्ग्रेसको तर्फबाट पनि र म आफ्नो व्यक्तिगत तर्फबाट म चन्द्रदेव यादव, महासमिति सदस्य, यो चारैजना शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै म आफ्नो भनाइ यहीँ अन्त गर्छु। हवस् त, सबैमा नमस्कार।
हरेक समस्याले मानवलाई बलियो बनाउँछ।
हामी यस इरामा धेरै घटनाहरू देखेका छौँ। सङ्कटकाल देख्यौँ, राजाको अन्त देख्यौँ, कोरोना काल देख्यौँ, आर्थिक सङ्कट देख्यौँ, भूकम्प देख्यौँ, धेरै समस्याहरू देख्यौँ। तर पनि हामी ती समस्याहरूलाई पार गर्दै हामी अझ बलियो भएका छौँ। हामीले आफ्नो हौसला गुमाउनु पनि हुँदैन। हामी फेरि उठ्नेछौँ भनेदेखि जहिले पनि आश राख्नुपर्छ र फेरि हामी आफ्नो समाजलाई अगाडि बढ्नुपर्छ भनेदेखि त्यो अगाडि हाम्रो दृढ सङ्कल्प चाहिँ हुनुपर्छ र हामी समाजमा सबै दाजुभाइ मिलेर बस्नुपर्छ र यसलाई नाराको रूपमा होइन, हिन्दू मुस्लिम भाइ भाइको सन्देश जहिले पनि समाजमा छर्किराख्नुपर्छ भन्न चाहन्छु। श्रद्धाञ्जली तथा सद्भाव मन्तव्यकै क्रममा मन्तव्य राखिदिन हुन सङ्घीय सांसद समिना मियाजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्बोधनलाई उद्धृत गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजज्यूहरूमा मेरो न्यानो अभिवादन। अस्सलाम वालेकुम। आज हामी ठुलो भाषण गर्ने क्षणमा छैनौँ, ठुलो नारा लाउने पलमा छैनौँ। आज हामी दुःखदको घडीमा छौँ। यो देश रोइरहेको छ, मधेस रोइरहेका छन्। हाम्रा चारजना भाइहरू अकालमा मृत्युवरण गरेका छन्। उहाँहरू हामी बीच हुनुहुन्न, तर उहाँहरू हाम्रो सम्झनामा अमर हुनुहुन्छ। उहाँहरूप्रति मेरो हार्दिक समवेदना छ। हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै साथसाथै यस दुःखद घडीमा जतिजना पनि घाइते हुनुभयो उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आज यस दुःखद घडीमा उभिँदै गर्दा म एउटा पहाडको छोरी हो र म बिहे गरेर तराईमा आएँ। सिराको बेलामा मेरो घर छ। मैले कहिले पनि पहाडमा हिन्दू मुस्लिम भनेर कहिले पनि यस्तो समस्या कहिले पनि देखिनँ। म मेरो छिमेकमा 100वटा घर हिन्दूको छ र मेरो एउटा मात्र मुस्लिमको घर छ। मेरो ईदमा मेरो टोलभरि सेवाई बाँटिन्छ र हिन्दूहरूको दसैँ तिहारमा सबैको घरबाट सेलरोटी मेरो घरमा आउँछ। र हामी ईदभन्दा अगाडि एक महिना पानी पनि नखाइकन व्रत बस्छौँ र घाम अस्ताएपछि व्रत तोड्छौँ। र त्यो व्रत तोड्दाखेरि मेरो छिमेकीको दाई एक महिना सधैँ हामीसँगै आएर रोजा खोल्नुहुन्छ। त्यो मिलेर बसेको समाज हो। र आज यो मिलेर बसेको समाजमा जसले भड्काउन खोज्यो नि, त्यो तत्त्व हामीले चिन्न जरुरी छ। यो हामी हिन्दू मुस्लिम लडेका होइनौँ, हिन्दू मुस्लिमलाई लडाइएको हो। यो सबैभन्दा बुझ्नुपर्ने कुरा हो। र मैले सदनमा पनि सबैभन्दा पहिला मैले उठाएको थिएँ यो देवानगञ्जको घटनाको बारेमा र मैले सदनबाट पनि श्रद्धाञ्जली अर्पण गरेको थिएँ, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको थिएँ। र यो यसपटकको घटनाले देशलाई नै स्तब्ध बनाएको छ। र तपाईँहरूको यो दुःखद क्षणमा हामी पनि छौँ है। यो राज्य, यो सरकार तपाईँहरूलाई मलमपट्टि लगाउन हर हमेसा साथ रहनेछ है भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। र आजभन्दा केही दिन अगाडि हाम्रा आदरणीय गृहमन्त्रीज्यू पनि घटनास्थलमा पुगेर मृतकको परिवारसँग प्रत्यक्ष रूपमा पनि भेटघाट गरेर र त्यो मृतक भाइहरूका परिवारको मागहरूलाई यथाशीघ्र सम्बोधन पनि गरिसकेको अवस्था छ। हामीले मृतक शरीरलाई फर्काउन त सक्दैनौँ, तर त्यो परिवारको जुन दुःखद घडीमा हामीले मलमपट्टि चाहिँ लगाउन सक्छौँ र तपाईँ हामी सबैजना मिलेर उहाँहरूको मलमपट्टि लगाउन हामी सधैँ एकरूप एकता व्यक्त गर्नुपर्छ। हामी मिलिरहेको समाजलाई जसरी राजनीतिक रोटी सेक्ने काम भयो, जसले यो राजनीतिक रोटी सेक्नुभयो, म उहाँलाई यहीँबाट भन्न चाहन्छु, यस्तो राजनीतिक रोटी सेक्ने काम प्लिज बन्द गर्नुहोस्। हाम्रो समाजलाई भड्काउने काम प्लिज बन्द गर्नुहोस्। यो देश बल्ल बल्ल अलिकति उठ्न खोजिरहेको छ र यसलाई उठ्न दिनुहोस्। आज हामी फुटेर होइन, जुटेर यो देश बनाउनु छ। र यो देश जुटेर बनाउनको लागि एउटा हिन्दूले मात्र सक्दैन, एउटा मुस्लिमले मात्र सक्दैन, एउटा इसाईले मात्र सक्दैन, एउटा बौद्धिस्टले मात्र सक्दैन।
हामी सबै नेपाली चार जात 36 वर्णका सबैजना मिलेर यो देश निर्माण गर्नु छ, यो देशलाई उचाइमा पुर्याउनु छ। अब पनि हामी हिन्दू मुस्लिम यो जात त्यो जात भनेर अल्झिएर बस्यौँ भने अब हामी 50 वर्ष पछाडि धकिलिनेछौँ। यो कुरा यहाँहरूले मनन गर्नुहोस्। अब हामी फेरि 50 वर्ष पछाडि धकेलिन चाहन्छौँ त? यो देश अलरेडी लेट भइसक्यो। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदैन थियो भने म पनि कुनै देशमा काम गरिरहेको हुन्थ्यो होला, त्यस्तो अवस्था थियो। जब राष्ट्रिय स्वतन्त्र पार्टी आयो त्यसपछि के ल हुन्छ है त, हामी पनि यो देशमा बाँच्ने, यो देशमा के गर्ने अवसर पाउँछौँ है भनेर हामी जस्तो युवाहरू यहाँ बसिरहेका छौँ। अब फेरि यो देशलाई द्वन्द्वतर्फ लैजान खोजिरहेको छ र त्यसको लागि हामी समाज सबै समुदायहरू सचेत हुनु आवश्यक छ। कुन चाहिँ तत्त्वले हामीलाई बिगारिरहेको छ? मलाई लाग्दैन तपाईँहरू जुधिरहनु भएको छ। यहाँ देखिरहेको छु त सबैजना हिन्दू दाजुभाइहरू हुनुहुन्छ, मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, यसरी मिलेर बसेको समाजलाई भड्काएर आज यी अबोध एउटा परिवारको भविष्य, एउटा आमाको कोख रित्तो बनाइएको छ, एउटा परिवारको भविष्यलाई सखाप पारिएको छ। अब आइन्दाको दिनहरूमा यस्तो घटना नघटोस् भन्ने कामना पनि गर्दछु। आज धेरै भाषण र यहाँ धेरै आश्वासन त म गर्न चाहदिनँ, त्यो समय पनि छैन। फेरि आगामी दिनहरूमा हामी फेरि यसरी नै बसौँला, यस्ता घटनाहरू नदोहोरियोस्। यो देशको समग्र विकासको लागि हामी फेरि एकजुट भएर अगाडि बढ्ने कामना गरौँ र फेरि पनि दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछु र यहाँबाट आफ्नो छोटो भनाइ अन्त्य गर्दछु। तपाईँहरू सबैजना आफ्नो एकताको सन्देश देशभरि मात्र होइन विदेशमा पनि फैलाउनु होला। यो नेपाल यति शान्त छ, यति धेरै जात जातिका मानिसहरू पनि यसरी मिलेर बसेको छन् भनेर अन्तर्राष्ट्रिय स्तरमा तपाईँहरू हामीले मिलेर एउटा सन्देश फैलाउनु पर्नेछ। धन्यवाद।
सुन्दर, शान्त र विशाल नेपाल बनाउनका लागि यहाँ बसोबास गरेका हरेक नागरिक उति नै जिम्मेवार छन् र हामी एक भएर बस्नुपर्छ भन्ने सन्देश दिएर समिना मियाज्यूले जानुभएको छ। साँच्चीकै भन्नुपर्दा आन्दोलनको सङ्कटकाल अवस्थामा हाम्रा युवा गृहमन्त्री उहाँले जुन दर्शाउनु भएको आँट, हिम्मत र यस घटनालाई, यस आन्दोलनलाई साम्य बनाउनु भएको उहाँको पहल कदमलाई हामी हृदयदेखि नै सलाम गर्न चाहन्छौँ। श्रद्धाञ्जली तथा सद्भाव मन्तव्यकै हेलो, श्रद्धाञ्जली तथा सद्भाव मन्तव्यकै क्रममा आफ्नो मन्तव्य राखिदिन हुन सङ्घीय सांसद श्री तपेश्वर यादवजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्ष महोदय। सर्वप्रथम तपाईँहरूको माझमा श्रद्धाञ्जली सभामा उपस्थित हुँदै गर्दा मन अलिक भारी भएको छ। आफ्नो कलिला भाइ बहिनीहरूलाई गुमाएको पीडा हामी सबै जनप्रतिनिधिहरूले उत्तिकै महसुस गरेका छौँ र यो शहादत प्राप्त गरेका भाइ बहिनीहरूको श्रद्धाञ्जली अर्पण गर्दै यी परिवारको जिम्मेवारी हामी लिन्छौँ भन्ने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा जनाउन चाहन्छु। आज यहाँ सिराहाको गणेश यादव भाइ जुन हाम्रो गोलबजारमा गोली लागेर शहादत प्राप्त गर्नुभयो, त्यो भाइ तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो ठुलो आमा, ठुलो बुवाको ससुरालीदेखि हुन्छ, तपाईँले यो पीडा बुझ्न सक्नुहुन्छ। एउटा जनप्रतिनिधि हिसाबले पनि हामीले के बेहोरिरहेका छौँ। आज गोली चलाउनै नपर्ने ठाउँमा गोली चलाएर एउटा क्षति भएको छ। एउटा यहाँ इन्सपेक्टर गणेश नेपालीले जति बेला गोली चलाउनु पर्ने आवश्यकता थियो त्यति बेला नचलाउने, तर जति बेला शान्त थियो, जम्मा 10-15 जना 20 जना युवाहरू बसिरहेका थिए आन्दोलन गरेर, त्यति बेला आँसु ग्यास चलाए पनि, लाठी चार्ज गर्दा पनि भिड चित्तभित्र गर्न सकिन्थ्यो, त्यति बेला गोली चलाएको छ। त्यसको लागि हामीले त्यो इन्सपेक्टरलाई तानिसकेका छौँ र त्यसमाथि अनुसन्धान थालिसकेका छौँ। सिडिओएसपीलाई अनुसन्धानको दायरामा ल्याइसकेका छौँ।
दोषी कोही उम्किँदैन, त्यसमा तपाईँहरू दृढ हुनुहोस्, त्यो हाम्रो सङ्कल्प छ। यहाँ मात्रै होइन, सुनसरी घटनाको विषयमा पनि त्यही छ। कुनै पनि घटना हुँदाखेरि सत्य तथ्य नथानिकन सरकारले कहिले पनि भन्न सक्दैन यो घटना कसले चलाएको हो, के चलाएको हो। एउटा यस्तो बेलामा मैले सवाल जवाब त गर्न आएको होइन, तर यहाँ भन्न चाहन्छु जेनजी आन्दोलनको विषय हाम्रो पूर्व वक्ता मानिसहरूले पटक पटक उठाउनुहुन्छ, तर तपाईँहरू सबै साक्षी हुनुहुन्छ त्यो आन्दोलन के को विरुद्धमा थियो। तत्कालीन शासकहरूले जुन भ्रष्टाचार, बेथिति र समाजलाई जुन जोजोमा खुर्सी आलो पालो कोसिस भएको थिए, त्यही कारण जेनजी आन्दोलन भएको थियो। कुनै पार्टीले हाम्रो गरेको थिएन। हाम्रो पार्टी अहिले पनि अहिंसाको पक्षमा छ, एक थोपो रगत नबजाइकन निलो क्रान्ति गर्ने पक्षमा छ हाम्रो पार्टी। कहिले पनि हामी यो हत्या हिंसाको पक्षमा छैनौँ। आज पनि हिजो जति बेला केपी ओली प्रधानमन्त्री थियो र गृहमन्त्री हाम्रो मध्य प्रदेशले के अरे दिदी विमले दिदी हुनुहुन्थ्यो, त्यति बेला सयौँ मधेसीले शहादत प्राप्त गरे, गोली चल्यो। छ तपाईँहरूसँग इतिहास, कहिले प्रधानमन्त्री आएको, गृहमन्त्री आएको, घर घरमा गएर लेप लगाएको र टोल टोलमा आन्दोलनवासीसँग गाउँ गाउँमा जिल्ला जिल्लामा गएर यसरी वार्ता गरेको राज्यको उपस्थितिहरूले कहिले हेर्नु भएको थियो? म सोध्न चाहन्छु तपाईँहरूलाई, आज गोलबजारमा मात्रै होइन, सिङ्गो प्रदेशमा यो घटना सुनियोतिर म भन्न चाहन्छु। 15 दिन अगाडि गोलबजारमा एउटा छिमेकी छिमेकीको झगडा हुँदाखेरि हिन्दू मुस्लिमहरूले एउटा महिलालाई घरमा गएर कुट्यो भने सुनि षड्यन्त्र भएको थियो। यो तपाईँहरूलाई मभन्दा बढी अवगत छ यहाँ गोलबजारवासीहरूलाई। आज यो सरकारलाई सफल पार्न, आउँदो निर्वाचनलाई सफल आफ्नो राजनीतिक रोटी सेक्नलाई आज साना साना कल्ला भाइ बहिनीलाई साधक बनाउन खोजिरहेको छ। त्यो कसले गरिरहेको छ? म तपाईँहरूको बिचमा सोध्न चाहन्छु, मभन्दा राम्रो तपाईँहरू बुझ्नु भएको छ। दुईटा छिमेकीको झगडा हुँदैन, भाइ भाइको झगडा हुँदैन, दाजुभाइको झगडा हुँदैन, तर त्यसलाई एउटा मुस्लिमले हिन्दूको घरमा गएर कुट्यो भने लेखिदियो। त्यो कहाँको ग्यारेन्टी आयो? त्यो गोलबजारमा प्रतिनिधि साथीहरूलाई सोध्न चाहन्छु, स्कुलमा गएर के मिटिङ हुन्छ तपाईँहरूको विभिन्न दलको, के षड्यन्त्र हुन्छ, सबै हामीलाई अवगत छ। धेरै राख्नुहोस्, गल्ती गर्ने कोही पनि बाहिर मन्त्री होस् या मुख्यमन्त्री होस्, हामी कारवाही गरेर देखाउँछौँ। हिजोको दिनमा भनेको थियो कोही छुन सक्दैन प्रधानमन्त्रीलाई, छोएका छौँ र गरेका छौँ। देशमा सुशासन हुन्छ, काहीँ राज कायम हुन्छ, त्यसको लागि जोसुकै हाम्रै सांसद भए पनि हामी कारवाही गर्छौँ, गलत कसैलाई पनि छोड्दैन हामी। तर यहाँ तपाईँहरूमा के आग्रह गर्न चाहन्छु भने यो हिन्दू मुस्लिम जातको लडाइँ, यो पहाडी मधेसीको लडाइँ, यो हामीले गराएको होइन। इतिहास पल्टाएर हेर्नुहोस्, हजारौँ हजारले कसले मारेको, यो देशमा जलाउने परिपाटी कसले सुरुवात गरेको म सोध्न चाहन्छु मानिसलाई। आज यो देश 50 वर्ष विकासमा पछाडि पऱ्यो, कसले जिम्मेवारी लिने? के त्यति बेला हामी थियो, हामी सानो थियो, बच्चा थियो त्यति बेला, कसले गरेको यो कुरा? तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँ अग्रजहरूलाई सोध्न चाहन्छु, तपाईँले देखेको राजनीति भएको साथीहरूलाई सोध्न चाहन्छु, व्यापारी साथीहरूलाई सोध्न चाहन्छु, आज देशको सबै संरचना ध्वस्त भयो, कसले गराएको थियो? आज 50 वर्ष देश कसले पछाडि लग्यो? यो देशमा को परिचालित भएर, सरकारको विरुद्धमा संयोजित भएर, दलहरू बसेर षड्यन्त्र गरेको दङ्गाबाट कसले गरेको छ? हामी त सत्ता पक्षले कहिले पनि त्यस्तो षड्यन्त्र गर्न, तपाईँहरू बुझ्नुपर्ने कुरा हो। आज तपाईँ हामी दाजुभाइबिच लडाइँदैछ, यहीँ छौँ हामी, भाइ बहिनी यहीँ छौँ, समिना मिया र तपेश्वर यादव एउटै पालिकाको एउटै क्षेत्रको छौँ। सोध्नुहोस् उहाँलाई, यो पार्टीमा उहाँले व्यापारी दिने बेला भनेर मैले भनेको थिएँ, तपाईँ बढ्नुहोस्, तपाईँ हामी एकै क्षेत्रका छौँ, म सहयोग गर्छु तपाईँलाई भनेर भन्ने गरेको। हाम्रो भाइचारा त यस्तो छ सन्देश दिने। तर अहिले पनि यहाँ आएर मञ्चमा यस्तो दुःखद घडीमा फेरि दङ्गा हुन सक्छ, यो हुन सक्छ भन्ने किसिमको र यसको जिम्मेवारी कसले लिने? स्थानीय प्रवक्ताले भन्नुहुन्छ, मान्यज्यूले भन्नुहुन्छ। यो के सन्देश दिएको? तपाईँहरूले व्यापारी तर्साउन खोजेको हो? तपाईँहरूलाई व्यापारीलाई कसैले के भने पहिलो गोली खान आउँछ राजसभाको प्रदेश सभापति तपेश्वर यादव तपाईँको भाषण। तर यो देशलाई साथ पार्ने, देशलाई वर्ष वर्ष पछाडि राख्ने छुट कुनै मान्यलाई, कुनै मन्त्रीलाई, कुनै मुख्यमन्त्रीलाई हामी दिँदैन। मन्त्री होस् या मुख्यमन्त्री होस्, प्रधानमन्त्री होस्, हामी कानुन दायरामा ल्याउँछौँ र कारवाही गर्छौँ। यो प्रतिबद्धता तपाईँको बिचमा छ। चाहे त्यो हिजो गणेश नेपाली इन्सपेक्टर होस्, चाहे यहाँ सिओको गल्ती होस् या इन्सपेक्टरको गल्ती होस्, डिएसपीको गल्ती होस्, जसले गोली चलाएको छ त्यसलाई हामी कारवाहीको दायरामा ल्याउँछौँ। र अर्को कुरा तपाईँहरू मसँग प्रश्न पनि सोध्न चाहन्छु, तपाईँहरूलाई दाजुभाइमा झगडा हुँदाखेरि त्यो चाहिँ दङ्गा हुँदैन, तर एउटा दुई समुदायको दुईटा समुदायको दङ्गा फैलाइदिने तपाईँहरू आफू त्यति चेतना राख्ने, त्यति समाजमा चेतनाको हाम्रो कमी छ। म यहाँ जनप्रतिनिधिलाई सोध्न चाहन्छु, यहाँको जनप्रतिनिधिलाई, हिजो जब दङ्गा भयो तपाईँहरूले वडा अध्यक्षले के गर्नुभयो? एक पक्ष उठाएर अर्को पक्षमा झगडा गरेर ल्याउनुभयो। यो तपाईँहरूको जनप्रतिनिधि, यो तपाईँ जनप्रतिनिधिको कर्तव्य हो। वडा अध्यक्षले मान्छे बोकेर यहाँ कुट्न आउनुहुन्छ, लडाइँ गर्नुहुन्छ, यो तपाईँको त कि बसेर तपाईँहरूले छलफल गर्नु पर्थ्यो, सम्बन्धित निकायसँग जानु पर्थ्यो, एकले अर्कोलाई उचाल्ने, अर्कोलाई उचाल्ने, त्यसपछि राज्यलाई दोष लगाउने, यो परिपाटी हो। राज्यले आएर गरेको हो। म त गर्वको साथ भन्छु, मेरो प्रधानमन्त्री बालेन्द्र शाहले इतिहासमा पहिलोचोटि सबै दलको प्रतिनिधिलाई बोलाएर, सबै सांसदलाई बसाएर छलफल गरेर नीति र कार्यक्रम बनाएको, बजेट दिएको छ यो देशमा।
पुलिस कसको हो? पुलिस कसको हो? राज्यको हो कि होइन?
आज 7 बजे जानुहुन्छ, तपाईँ बोल्नुमा मैले तपाईँलाई
तपाईँ जनप्रतिनिधि होइन? तपाईँ कहाँ थिएन?
तपाईँ अहिले नबोलिदिनुहोस् न, उहाँ बोल्ने बेला बोलिदिनुहोस् न।
तपाईँ बोल्ने बेला म बोलेँ, जहाँ बोल्नु पऱ्यो प्रश्न तपाईँले सोध्नुभयो।
तपाईँको बोल्ने बेलामा कोही बोलेको थिएन, तपाईँको बोल्ने बेलामा कोही बोलेको थिएन, तपाईँको बोल्ने बेलामा कोही बोलेको थिएन, तपाईँ चुप बस्नुहोस्।
त्यसपछि आज
केही छैन, यो राजनीति होइन। यहाँ हामीले शान्तिको सन्देश दिन आएको, तपाईँहरूले सचेत गराउन आउँछौँ हामी, यस्ता नहोस् भनेर। हाम्रो नेताको पक्षपात होइन। र आज हाम्रो देशमा यो शान्तिपूर्ण वातावरण खलाउने, व्यापारीलाई तर्साउने, विभिन्न जातलाई लडाउने खेल हुँदैछ। म सबै दाजुभाइमाथि आग्रह गर्छु, कोही पनि विस्तृत नहुनु होला, कोही पनि लडाइँमा नजानु होला, कोही पनि आफ्नो घरको बालबच्चालाई आन्दोलनमा जान नदिनु होला। र यो गोलबजारको समृद्धि हाम्रो पालामा हुन्छ, हामी यो प्रतिबद्धता गर्न चाहन्छौँ। यहाँ कोही समुदायमाथि केही पर्छ भने हामी छाप्न आउँछौँ, मेरो जमिनमा मिया छाप्न आउँछ। यहाँ हामी दाजुभाइ सँगै आउँछौँ, हेर्छौँ कसरी ढङ्ग आउँछ। तपाईँहरूको बिचमा हाम्रो परिचय। आज यहाँ प्रदेशको तर्फबाट एउटा ट्रमा सेन्टर बनाइँदैछ, सङ्घको तर्फबाट लामो ट्रमा सेन्टर बनाउँदैछ, तर यहाँ तपाईँहरूमाथि भ्रम फैलाउँदैछ ट्रमा सेन्टर त्यहाँ लागि होइन साथीहरू, त्यो प्रादेशिक अस्पताल हो, त्यो सङ्घीय अस्पताल हो। त्यति मात्रै राम्रो, हामी त यहाँ विभिन्न स्टडीहरूको लागि, अनुसन्धानको लागि यहाँ मेडिकल कलेजदेखि लिएर कमला तर्पणदेखि बाँधहरू खाएछ। तपाईँहरूको विकासको कुरा गर्दैछौँ, तपाईँहरू सबै फलोअप गर्नुहुन्छ, सदनमा के रवि आउँछ तपाईँहरूले सबै हेर्नुहुन्छ। हामी राजनीति गर्न आएको होइन, म त इन्जिनियर थिएँ, यो पेसाकर्मी थिएँ, काम गर्थेँ, तपाईँलाई राजनीतिमा आवश्यक थिएन, तपाईँले राम्रो काम गर्ने भयो। हामीलाई बाध्यतावश आज यो राजनीतिमा हस्तक्षेप गर्नुपर्छ युवा पुस्ताले। किन गर्नुपर्छ यो सवाल तपाईँहरूलाई सोध्न चाहन्छु। तपाईँहरूले हिजो चुज गरेका प्रतिनिधिहरू सही सत्यसँग काम गरेको भए आज देशमा यति क्षति हुँदैन थियो। आज हामी जस्तो युवा राजनीतिमा आउनु पर्दैन थियो। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, सबै व्यापारी साथीहरू, जनप्रतिनिधि साथीहरू, पार्टीगत जो त्यागौँ, अहिले पनि हिंसा हुन्छ, भोलि पनि घटना हुन्छ भन्ने वक्तव्य रोकौँ। अब हामी सबै जिम्मेवार छौँ, सबै दल मिलेर रोक्छ भन्ने प्रतिबद्धता म अपेक्षा गर्न चाहन्छु।
यौ मान्यजी, यो अहाँ सांसद छियै 4 नंबर के, कोनो राजनीतिक दल के होशियार के बजै लए एलियै कानून ई अहाँ केकरा आरोप लगबै छी?
कुनै राजनीतिक दलको हत्या रहल छै, प्रश्नको जवाब दऽ रहल छै, अहाँ सब प्रश्न पूछे जवाब दऽ रहल छै, आरोप नहि पड़ि रहल छै, जवाब दै छै।
अहाँ केकरा पर आरोप लगबै छी? अरे हम सब कुछो करबे नहि करै छियै।
ठीक छै, ठीक छै, कऽ रहल छै।
ई तऽ अहाँ भड़काबै लए एलियै एकर मतलब।
नहि नहि, भड़काउने आइ के दिन में कहब अहिले अहाँ सब शान्तिपूर्ण
अहाँ सबके खराब पार्टी।
धन्यवाद, धन्यवाद, जय हिन्द।
आदरणीय उपस्थित महानुभावहरू, हामी सद्भाव सभामा शोक सन्देशमा बसेका छौँ। म यहाँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले फैलाएको सन्देश हाम्रो समाजमा जान्छ, यही सन्देश हाम्रो समाजले लिनुहुन्छ। त्यसर्थ हामी सर्वप्रथम सबै उपस्थित महानुभावहरू आफ्नो आफ्नो कुर्सीमा बस्न अनुरोध गर्दछु। कृपया बसिदिनुहोस्, कृपया सबैजना बसिदिनु होला। म यस कुरालाई पनि चिर्ने प्रयास गर्छु। कृपया सबैजना बसिदिनु होला, कृपया सबैजना बसिदिनुहोस्। हामी अग्रजले यस्तो सन्देश दिन खोजेको हौँ र? होइन।
प्लिज सम्पूर्ण उपस्थित हामीलाई यो श्रद्धाञ्जली कार्यक्रममा हामी छौँ, त्यो फेरि हामी पेसेन्स लिनुपर्नेछ। हाम्रा सम्पूर्ण अगुवाजीहरूलाई आग्रह गर्छु आफ्नो आफ्नो स्थानमा बसिदिनु। कार्यक्रम पनि सकिसकेको अवस्था छ। यहाँ कृष्ण विवादित भौतिक शब्दहरू केही पनि कुरा लिनु सबै आफ्नो स्थानमा बसिदिनु हुन आग्रह गर्न चाहन्छु। प्लिज हात जोडेर भन्दैछु, सम्पूर्ण नेतृत्व प्रतिनिधिहरूलाई भन्छु आफ्नो स्थानमा बसिदिनु हुन।
गर्न चाहन्छु। अब यो हाम्रो रक्तदानीहरू बोल्ने क्रम सकिएको हुनाले आयोजकको तर्फबाट म दिएसा यो कार्यक्रम अन्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।